नाम प्रदीप पोखरेल।
प्रदीप पोखरेल। कति भयो यो कुखुरा फार्म अरे?
यो कुखुरा फार्म राखेर 2.5 वर्ष भयो,
2.5 वर्ष। यो कुखुरा फार्म चाहिँ तपाईँले आफ्नै लगानी गर्नुभयो कि लोन?
आफ्नै लगानी हो।
आफ्नै लगानीमा हो।
हजुर,
कति छन् अहिले हजुरहरूको कुखुरा? यो
अहिले यहाँ 900 चान्चुन छन्।
900 कुखुरा छ है।
हजुर,
900 कुखुरा चाहिँ कति अन्डा दिन्छ दिनमा?
900 कुखुराले तपाईँको राम्रो प्रोडक्सन हुने भयो भने त्यही दिनको 28 क्रेट निक्लिन्छ।
28 क्रेट।
अनि समय अनुसारले घट्दै घट्दै जान्छ पछि हुँदै गएपछि।
अनि समय अनुसार यो कुखुरा भयो कति दिनदेखि सुरु दिन्छ अन्डा?
अन्डा दिनलाई तपाईँको 4 महिना 4.5 महिनाबाट अन्डा पार्न सुरु गर्छ।
4 महिनाबाट अन्डा पार्न सुरु गर्छ।
हजुर,
कति महिनासम्म दिन्छ?
यसले तपाईँको 18 महिनासम्म अन्डा दिन्छ।
18 महिनासम्म।
लगभग 2 वर्षको लाइफ टाइम हुन्छ यिनीहरूको, त्यतिमा 18 महिनासम्म अन्डा पार्छ।
हजुर हजुर।
अनिखेरि बाँकीको तपाईँको 6 महिना भने चाहिँ नि अब अन्डा पार्न लाग्ने समय त्यो यताउता ऊ हुन्छ।
यो कति सय छन् यहाँ कुखुरा जम्मा?
यहाँ 900 चान्चुन छ।
900। यिनीहरूले कति खान्छ दाना दिनमा?
यिनीहरूले दाना दिनमा 2 बोरा खान्छ, 100 केजी।
100 केजी। भनेपछि कति पर्छ दाना दुई बोराको?
दानाको तपाईँको अहिले 3000 छ बोराको, लगभग 2 बोराको 6000 पर्न आयो।
6000। अनि अन्डा चाहिँ कति दिन्छ अहिले यसले?
अन्डा अहिले यिनीहरूको तपाईँको झरेर भने 21 क्रेट 22 क्रेट झरिरहेछ।
22 किलो कति जति आउँछ अन्डाको?
अन्डाको पैसा गर्दाखेरि चाहिँ तपाईँको त्यही हो, महिनाको जोगिने भने त्यही 30,000 35,000 जोगिन्छ दाना खाएर।
हजुर, त्यसो दाना साना सबै खर्च गरेर।
हजुर
अनि यी कुखुराहरूलाई गर्न चाहिँ तपाईँ किन कति पढ्नु भएको छ?
हजुर, मैले ब्याचलर।
कति क्लास पढ्नु भएको छ? अनि तपाईँले ब्याचलर पढेर चाहिँ यो कुखुराकै काम किन गर्नुभयो त जागिर नखाएर?
तपाईँको अब बाहिर जागिर खानुभन्दा बाहिर जागिर खाँदा तपाईँको आउनु भने त्यही 15-20 हजार हो।
हजुर
अब 15-20 हजार आउँदाखेरि तपाईँको जोगिने भने त्यही 10,000, त्यति पनि जोगिन मुस्किल हुन्छ। अब आफ्नै गर्दाखेरि घरमै गरेर परिवारमा बसेर गर्दाखेरि बाहिर जानुभन्दा धेरै राम्रो हो कि।
हजुर। अनि कतिजना खट्नुहुन्छ यसमा?
यसमा ड्याडी र म दुईजना छौँ।
दुईजना खट्नुहुन्छ है।
हजुर,
अनि यो कुखुराहरूलाई कस्तो प्रकार रोग लाग्छ?
कस्तो प्रकारको भन्दा तपाईँको भवितव्य आइपर्ने हो आउन चाहिँ नि, यस्तो भनेर हुँदैन।
हजुर
सामान्य भने तपाईँको आइबीको होइन, अनिखेरि जुगाको औषधि चाहिँ नि 45-45 दिनमा खानिदिइरहनु पर्छ, त्यति चाहिँ हो।
हजुर
त्योभन्दा बाहेकको अरू रोग भने तपाईँको यताउता अलिक ठुलै रोग आइहाल्यो भने हो, बर्ड फ्लू यताउता, नभए नर्मलले खासै फरक पर्दैन ब्रोइलरको जस्तो।
हजुर। यिनीहरू मर्ने चाहिँ कतिको सम्भावना हुन्छ?
मर्ने भन्नाले तपाईँको सानो बेलामा जब हामीले लिएर आउँछौँ नि त्यो बेलामा चाहिँ मर्ने चान्स बढी हुन्छ।
हजुर हजुर
त्यो बेला भन्नाले त्यो बेला मऱ्यो भने नि हामीलाई घाटा बढी हुँदैन।
हजुर
अनिखेरि जब ठुलो भएपछि हुन्छ, ठुलो भएपछि चाहिँ यिनीहरू केही अब कुकुरहरू यताउता बिरालोहरू आएर उ गऱ्यो भने चाहिँ नि भड्केर मर्छन् कि, एकै ठाउँमा खाँदिन्छन् गएर, अनि त्यो भएपछि चाहिँ मर्छन्, नभए मर्ने चान्स बढी हुँदैन।
हजुर हजुर। गाडीको हर्नहरूले,
गाडीको हर्नहरूले खासै प्रभाव पार्दैन।
कुकुरहरू स्यालहरू आयो भने।
त्यस्तो आयो भने चाहिँ तर्सिन्छन् क्या यिनीहरू।
अनि तपाईँहरूले यो आफ्नै जग्गा है के हो यो?
यो आफ्नै हो।
आफ्नै जग्गा हो।
हजुर, आफ्नै हो।
अनि तपाईँहरूले चाहिँ अन्डाहरू लिनलाई आउँछन् कि के गर्छन्?
अन्डा लिनलाई तपाईँको अब पसल पसलमा नि पुर्याइन्छ पुऱ्याउन चाहिँ, अनिखेरि दाना कम्पनीलाई नि पठाइन्छ।
हजुर हजुर।
अनिखेरि तपाईँको लिनलाई डिलरहरू पनि आएको हुन्छन्, तर कम रेटमा लिन उठाउन आउँछन् कि उनीहरू चाहिँ।
अहिले कुखुरा पालन गरेर कस्तो छ भविष्य?
कुखुरा पालनबाट ठिकै छ, त्यस्तो राम्रो नि होइन नराम्रो नि होइन, जे होस् ठिकै मार्जिन बस्छ।
तपाईँले पहिला सुरु गर्दा कस्तो थियो?
सुरु गर्दाखेरि त धेरै राम्रो थियो नि, तपाईँको महिनाकै जोगिन्थ्यो 1,60,000 जति हजारबाटै।
हजुर, अलि उतापट्टि यो चाहिँ अब पोखरेल के छ यो फार्मको नाउँ?
यो फार्मको नाम प्रदीप पोल्ट्री फार्म भनेर छ।
प्रदीप पोल्ट्री फार्म भन्नेमा आएको छु म।
हजुर,
यसलाई के भन्छ, ढुङ्गे होइन त?
यसलाई पाटिको चौर भन्छ।
पाटिको चौर भन्ने ठाउँमा आएको छु म। यो पोखरेल पोल्ट्री फार्म हो। यहाँ चाहिँ कति सय कुखुरा छन्?
900 चान्चुन।
900 कुखुरा छन् र उहाँ चाहिँ दुईजना अहिले अन्डा टिप्ने बेला भएर रहेछ, भट्टाभट्टी अन्डा टिप्न लाग्नु भएको छ, अन्डा टिप्न लाग्नु भएको छ। अब यो अन्डा चाहिँ बजारमा जान्छ अहिले। उहाँ बुवा हो, नमस्कार।
हजुर नमस्कार हजुर।
तपाईँ के छ त अहिले अन्डाको भाउ अहिले?
अब अन्डाको भाउ चाहिँ हजुरको अब अहिले नाजुक अवस्थै छ।
अलि यतापट्टि। हजुर,
अब दानाको भाउ एकचोटि बढाउँछ, अन्डाको भाउ बढा जस्तो गर्छ, फेरि घटाइदिन्छ।
यो के यो सङ्घ संस्था हुन्छ कि?
यो यसको चाहिँ अन्डा व्यवसायी सङ्घ भन्छ। अन्डा व्यवसायी सङ्घले चाहिँ नि चितवनबाट चाहिँ नि हजुरको भाउ निर्धारण गर्छ।
हजुर
अनि उनीहरूको चाहिँ नि आफ्नै दाना कम्पनी हुन्छ, आफ्नै ह्याचरी हुन्छ, गर्दाखेरि उनीहरूलाई चाहिँ अलिकति पोसाउँछ। हामी जस्तो किसानहरूलाई चाहिँ दाना किनेर खुवाउने अनि अन्डा बेच्ने गर्दाखेरि चाहिँ दानाले कुखुरालाई चाहिँ अन्डाले कुखुरालाई पुग्न पनि अलि धाउ धाउ नै छ अहिले।
हजुर हजुर जाउँ। अनि त्यसो डामाडोलै हो?
हजुर, अहिले डामाडोलै छ हजुर।
डामाडोलै हो?
यो कुखुरा व्यवसायमा चाहिँ अलिक डामाडोलै छ।
त्यो के को कारणले हो? उसको कारणले हो?
यो दानाकै कारणले हजुरको अब चाहिँ नि बिचौलिया अब चाहिँ नि बजारमा चाहिँ नि अन्डा चाहिँ नि हजुरको बिचौलियाले उठाउने, भाउ घटाउने, सस्तोमा दिइदिने अनि दानाको भाउ बढाउने गर्नाले अहिले फेरि चाहिँ नि कुखुरा पाल्नलाई अलिक गाह्रै छ हजुर।
दलाली? हजुर। यिनीहरूलाई भ्याक्सिनहरू लगाउन के गर्नुहुन्छ? आफै लगाउनुहुन्छ?
भ्याक्सिन लगाउनलाई चाहिँ हजुरको हाम्रो जुन पोल्ट्रीबाट ल्यायो त्यही पोल्ट्रीको चाहिँ नि टेक्निसियन आएर भ्याक्सिन लगाइदिनुहुन्छ।
भ्याक्सिन लगाइन्छ है। अनि यिनीहरूलाई कस्तो प्रकारको रोग लाग्छ लाग्दै?
यिनीहरूलाई रोग लाग्ने भनेको चाहिँ नि हजुरको जस्तै S9 भयो, अनि बर्ड फ्लू लाग्यो भने त गइ नै हाल्यो, अनि त्यहाँबाट रानीखेत भयो, गम्बारो भयो, तिनीहरूको चाहिँ हामीले भ्याक्सिन दिइराखेका हुन्छ।
हजुर। दिइरहेको हुन्छ। यिनीहरू कति मुहो पर्छ?
हजुर, औषधि पनि अत्याधिकै महँगो हुन्छ।
औषधिहरू कतिको मुहो पर्छ?
औषधिमा चाहिँ मूल्य ट्याग हाने हुँदैन, मन लाग्दी औषधिको चाहिँ नि पैसा व्यापारीले मन लाग्दी लिइरहेको हुन्छ, औषधि महँगै हुन्छ हजुर।
हजुर, महँगो हुन्छ।
हजुर,
अनि यो मेडिकलबाट अथवा यो चाहिँ यसलाई के भन्छ, ऊ के भन्छ यसको ऊ डक्टरलाई?
यो भेटनरी हजुर।
भेटनरीको डक्टरहरूले चाहिँ यहाँ आउँदाखेरि पैसाहरू लिन्छ लिँदैन?
भेटनरीको डक्टरहरू त एक त हजुरको यो चाहिँ नि व्यवसायमा उनीहरूको चाहिँ नि हातै हुँदैन भन्ने कुरा गर्छ।
हजुर
उहाँहरूलाई बोलायो भने पनि चाहिँ नि आउनु त आउनुहुन्छ, तर चाहिँ नि यो ठुलो स्केलमा व्यवसाय गरे हो, हामीलाई चाहिँ नि यसमा चाहिँ हाम्रो जिम्मेवारी छैन भने जस्तो कुरा गर्नुहुन्छ। र भेटनरीमा औषधि पनि हुँदैन यो व्यवसायलाई।
हजुर हजुर। तपाईँको यो लगानी कति गर्नुभएको छ पहिला?
मेरो हजुरको पहिला चाहिँ 10 लाख रुपियाँ लगानी हो, पछि फेरि यो फर्म बनाएर 10 लाख 20 लाख रुपियाँ लगानी परेछ।
20 लाख कति वर्ष भयो?
यो 2 वर्ष भयो हजुर।
2 वर्षमा 20 लाख रुपियाँ लगानी। तपाईँले यो लगानी उठाइसक्नुभयो?
अब यो लगानी त उठ्ला जस्तो लाग्दैन हजुर। अब चाहिँ नि लगानी चाहिँ नि उठाइसक्ने होइन, पहिलाकै हिसाबले हो भने चाहिँ त लगानी उठिसक्नु पर्ने हो। अब अहिले धरापशाही भएको हुनाले लगानी त डुबेकै छ हजुर, अब उठ्दैन
हजुर। अब यो त पछि यो पिकअप ल्याला नि यो बजारले पिकअप ल्याला नि त भन्नाले राम्रो।
हजुर। अब बजारले पिकअप लियो भने पनि हजुरको यस्तो हुन्छ, बिचौलियाहरूले चाहिँ हामीसँग सस्तो लाने अनि उनीहरूले चाहिँ नि महँगोमा बेच्ने। यदि हामीले बजारमा लग्यो भने उनीहरूले सस्तो सस्तोमा चाहिँ ल्याएर चाहिँ नि अन्डा छोडिदिने गर्दाखेरि पिकअप लिन पनि त्यति राम्रो देखिया छैन हजुर।
के कारण होला त यो?
अब यो चाहिँ राज्यले चाहिँ नि नहेरेको विषय भयो, राज्यको हात नभएर दाना महँगो अनि हजुरको चाहिँ नि औषधिहरू महँगो अनि अन्डा सस्तो गरेपछि त किसान यसै मरिहाल्यो नि।
हजुर, तपाईँहरूको पनि सङ्घ सङ्गठनहरू होला नि।
हाम्रो सङ्घ छ, अब हाम्रो सङ्घ भनेको अन्डा व्यवसायी सङ्घ हो। अन्डा व्यवसायी सङ्घलाई भन्दाखेरि बजार चाहिँ नि हाम्रो हातमा हुँदैन, बजारले आफ्नै चाहिँ नि निर्धारण गर्ने कुरा हो भन्नुहुन्छ। तर चाहिँ नि दाना कम्पनीले चाहिँ नि दानामा चाहिँ घटाउने कुनै पहलै गर्नुहुन्न, त्यो हुनाले हामीलाई घाटा चाहिँ दानाबाटै हो हजुर।
यो दाना खास केबाट बन्छ?
दाना बन्ने भनेको मकै, अनि त्यहाँबाट भटमास अनि पिना इत्यादि मेटेरियलहरू हालेर बनाउँछ।
अनि यो दानाहरू चाहिँ तपाईँहरूले बनाउन उत्पादन गर्न सकिँदैन?
दाना उत्पादन गर्नु त सकिन्छ हजुरको, 1.5-2 करोड दाना उत्पादन गर्न लाग्ने रहेछ हजुर, लगानी लाग्ने रहेछ।
1.5-2 करोड चाहिँ लगानी लाग्ने त।
अनि राज्यले पनि कति 50-60वटा फार्म मिलेर चाहिँ हामी 50% दिन्छु भने छ भन्ने पनि सुनिन्छ।
हजुर,
तर चाहिँ नि एक दुईटाले चाहिँ दाना उत्पादन गरेर चाहिँ नि त्यो झनै घाटा हुन्छ।
एक दुईजनाले उत्पादन भन्नाले अब जस्तो अब एउटा किसान किसान मिलेर है, जस्तो 15-20वटा जति, 15-20जना जति किसानहरू मिल्नुभयो भने दाना उत्पादन गर्दामा के होला त्यसमा चाहिँ तपाईँको विचार?
हजुर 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 हजुर। अब त्यसरी उत्पादन गर्दाखेरि पनि अब बाहिरबाट आउने कच्चा पदार्थ जस्तै चाहिँ नि हजुरको अहिले नेपालमा मकै छैन, अब भटमास सर्टेज छ। अब जस्तै अब त्यसमा दानामा हाल्न पर्ने औषधिहरू त्यो चाहिँ राज्यले चाहिँ नि भन्सार छुट गरिदिने हो भने चाहिँ नि त्यसमा पनि गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ।
हजुर। यिनीहरूलाई लोकल दानाहरू कतिको युज गर्नुहुन्छ?
लोकल दाना चिटिक्कै दिएको छैन हजुर, सबै त्यही यिनीहरूकै मात्रै दाना हो।
यिनीहरू जम्मा कति छ र यहाँ कुरा?
900 चान्चुन छ हजुर।
नो कति अन्डा बनाउँछ अहिले दिनमा
900 चान्चुनले हजुरको त्यही 4 बक्सा,
भनेपछि कति?
4 बक्सा भनेको 30 भनेपछि त्यही 800 चान्चुन।
800। अनि तपाईँलाई एउटा कुरा छ, तपाईँले अब यो कुखुरा काम गर्नुहुन्छ, तपाईँहरूको यसको लागि तपाईँले आफ्नो सुरक्षाको लागि के अपनाउनु भएको छ?
हाम्रो सुरक्षाको लागि भने चाहिँ नि खासै त्यस्तो त केही गरिएको छैन अहिलेसम्म।
जस्तो कुखुरा फार्ममा काम गर्नु त अलिकति ऊ पनि हुन्छ होइन, ब्याक्टेरियाहरू नि हुन्छ नि त।
हजुर हजुर
जस्तो अब यहाँ जसरी युज गरिरहेको छ नि यो अन्डाहरू, यो त ब्याक्टेरियाहरू पनि हुन्छ यहाँ हुन्छ, थाहा छ होइन।
हजुर हजुर हजुर।
तर यसको लागि तपाईँले आफ्नै सुरक्षाको लागि चाहिँ के गर्नुभएको छ?
आफ्नो सुरक्षाको लागि भने त्यही मास्क र चाहिँ नि त्यो बुट लाइन्छ, त्यही मात्रै हो। अनि त्यहाँबाट चुन छरिन्छ, जुन ब्याक्टेरिया मार्न भनेर चाहिँ नि हप्ता हप्तामा चुन छरेर यो खोलेर चाहिँ चलाइरहन्छ चुन।
हजुर, चुन चुन चुनाले ब्याक्टेरियाहरू मार्छ, कृषि चुन।
हजुर, कृषि। हजुर हजुर।
अनि तपाईँ कतिवटा टनल छ यस्तो?
मेरो दुईवटा छ हजुर टर्मिनल।
अर्को त खाली हो,
अर्कोमा अब हाल्न नसकेर त्यत्तिकै खाली राखेको छ
खाली हो।
हजुर।
कतिजना खट्नुहुन्छ यहाँ जम्मा?
यहाँ हामी दुईजना बाउ छोरा खट्छौँ, त्यही हो हाम्रो। हामी बाउ छोराको चाहिँ नि मिहिनेत पनि उठेको छैन,
भाडा पनि खर्च पनि उठ्दैन।
खर्च पनि उठ्दैन।
के कारण त? यही बजारकै कारण हो।
बजारकै कारणले गर्दाखेरि हामीहरूको चाहिँ नि अब बाउ छोरा दुईजनाले बिहानदेखि बेलुकीसम्म खट्दा पनि अब अहिले हजुरको राज्यले तोकेको चाहिँ नि पारिश्रमिकै चाहिँ नि 13,000 चान्चुन छ, तर हामी बाउ छोरालाई चाहिँ नि दिनको 100 रुपियाँ पनि बच्न गाह्रो गाह्रै छ अहिले।
हजुर, अब यसलाई उठाउनलाई के गर्नुपर्छ होला?
अब यसलाई उठाउनको लागि राज्यले नै पहल गर्न पर्ने जस्तो देख्छु म। राज्यले चाहिँ हजुरको किसान जुन कुखुरा पालक अन्डा व्यवसायी किसानहरूलाई चाहिँ नि राज्यले चाहिँ नि टिकाउनको लागि राज्यकै दायित्व हुनुपर्छ भन्ने मलाई लाग्छ।
अलिकति टुसुक्क बस्नु त म राम्रो फोटो खिचिदिन्छु, एउटा फोटो खिचेर उयोमा हो त्यहाँनिर, किन भन्दा देखेन माथि ठाउँ। के नाम रे हजुरको चाहिँ बताइदिनु?
मेरो नाम चाहिँ कृष्ण कुमार पोखरेल हो।
कृष्ण कुमार पोखरेल है।
हजुर।